मलेसियाको कुरा गरौँ हामी, कतार जाने श्रमिकहरू, मलेसिया जाने श्रमिकहरू, साउदी अरब जुन ट्रेडिसनल हाम्रा डेस्टिनेसनहरू छन् जहाँ सबैभन्दा बढी श्रमिकहरू जान्छन्, ती श्रमिकहरू चाहिँ मेडिकल गर्नका निम्ति बाध्यात्मक रूपमा काठमाडौँ आउनुपर्ने अवस्था छ।
त्यो चाहिँ एउटा सिन्डिकेट पनि प्रमुख कारण रहेछ, होइन?
एक्ज्याक्टली। उहाँहरूले आइदर कि त उहाँहरूले चाहिँ आफ्नो सेवा विस्तार गर्नका निम्ति क्षेत्रगत रूपमा विभिन्न बाहिरका सिटीहरूमा पनि उहाँहरूले आफ्नो सेवा विस्तार गरेर सेवा प्रवाह गर्नुभएको भए ती आम श्रमिकहरूले चाहिँ त्यो सुविधा प्राप्त गर्ने थिए। तर बाध्यात्मक परिस्थिति काठमाडौँ आउनुपर्ने अरू विविध छन्। त्यस कारणले गर्दाखेरि मेन पावर रिक्रुटमेन्ट एजेन्सी हाम्रो वैदेशिक रोजगार व्यवसायीहरूलाई मात्रै उहाँहरू नगइदिएर भन्नु चाहिँ यो अलिकति।
तपाईँहरू जान चाहिँ तयार हुनुहुन्छ?
हामी जान तयार छौँ, तर सरकारले पनि एउटा त्यस्तो खालको नीति अवलम्बन गर्नु जरुरी छ, विन विन सिचुएसनको चाहिँ वातावरण। या यो चाहिँ बार्गेनिङ होइन है, यो बार्गेनिङ होइन। मैले अघि पनि के भने भनेदेखि कानुनको व्यवस्था, कानुनले गरेको व्यवस्था र ग्राउन्ड रियालिटी, वास्तविकता, त्यसमा अलिकति पनि तालमेल हुने अवस्था आएन भने त त्यो सेवाग्राहीले सेवा त त्यो अनुसारको सेवा त प्राप्त गर्न।